क्रिसमसको भजन गायौँ, प्रभुलाई धन्यवाद छ। अब हामी फेरि पनि अब स्तुति प्रशंसाको समयमा आएका छौँ। तपाईँहरू फेरि पनि आफ्नो स्थानमा उठ्नुहोस् र म एउटा खण्डलाई पढ्न चाहन्छु, भजन सङ्ग्रहको एउटा खण्डलाई। भजन सङ्ग्रहको एउटा खण्डलाई हेरेर आज स्तुति प्रशंसामा हामी प्रवेश गर्नेछौँ। भजन सङ्ग्रह 42लाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 42 शीर्षकमा दिएको छ परमप्रभुको तिर्सना। 1 देखि 11 सम्म छ, म सबै पढ्नेछु है त। लेखेको छ, जसरी हरिणले खोलाको पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पखाउँदा यी कुराहरूले मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जुन समूह जनसमूहसित हर्ष र धन्यवादसित जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। तपाईँको छाराको गर्जनमा सागरले सागरलाई पुकार्दछ। तपाईँको सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्साउनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरा हाडहरूमा घातक चोट परे चाहिँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। ए मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँहरू किन व्याकुल हुनुहुन्छ? हामी किन व्याकुल हुन्छौँ? हाम्रो आशा अझै पनि परमेश्वर राख्नुपर्छ, किनकि हाम्रो लागि हाम्रो जीवित आशा येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको वचनले भन्छ कि परमेश्वरमा आशा गरेको वचन चिल जस्तै माथि माथि हुन्छन्, उनीहरू कहिले पनि थाक्ने छैनन्। प्रभुलाई धन्यवाद चढाउँछु यो भजनद्वारा। अब हामी स्तुति प्रशंसाको समयमा आएका छौँ अनि आजको आराधनामा हामीलाई लिड गराउनेछ हाम्रो यसै मण्डलीको गुरुआमा। हामी उहाँलाई जोरदार तालीका साथ स्वागत गर्छौँ।
महिमा गर्नलाई, परमेश्वरसँग सङ्गति गर्नलाई हामी आज सबैजना हामी भेला भएका छौँ। अनि न्यू भिजन मण्डलीका सम्पूर्ण पास्टर बाबु, एल्डर बाबुहरू हुनुहुन्छ, अगुवाहरू अनि विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरूलाई हामी आराधना झुन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। साँच्चै नै प्रभुको अनुग्रह, प्रभुको निगाह हामी माथि राखिदिनु भएको छ। हामीले नयाँ दिन, नयाँ समय हामीले देख्न पाएका छौँ। याद गर्नुहोस्, कतिजनाले चाहेर पाउनु भएको छैन। तपाईँ र म जस्तै सङ्गति गर्ने इच्छा गर्दा गर्दा हस्पिटलको बेडहरूमा तडपिराख्नु भएको छ, आफ्नो काम गर्ने ठाउँमा समय पाइराख्नु भएको छैन। तर हामी धन्यवादी हुनेछौँ प्रभुलाई, त्यो अवस्थाहरूबाट तपाईँ र मलाई बचाउनु भएको छ। अनि कतिपय अवस्थामा हामी निराश हुन्छौँ, तर हामी जसरी हाम्रो भाइले वचन पढ्दै गर्नुहुँदा अनि यो एक पद मलाई एकदमै मनपर्छ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, हाम्रो हृदयले परमेश्वरको तृष्णा गर्नुपर्दछ। हाम्रो हृदयले हमेसा प्रभुको खोजी गर्नुपर्दछ।
आमेन,
अनि अन्तिमको पदमा, हे मेरो प्राण, त किन उदास हुन्छस्? हेर्नु त, हो, हामी कतिपय अवस्थामा हामी उदास हुन्छौँ, निराशा हुन्छौँ। हामीले भनेको जस्तो हामीलाई हुँदैन, हामीले खोजेको जस्तो हामीले पाउँदैनौँ, भेटाउँदैनौँ। तर पनि हाम्रो आशा उनै परमेश्वरमा हुनुपर्दछ, उनै जीवित परमेश्वरमा जसमाथि हामीले भरोसा राख्न सक्छौँ।
आमेन, आमेन,
उहाँको प्रेममा कुनै छलकपट छैन अनि उहाँ निष्कलङ्क अनि निष्खोट हुनुहुन्छ। तपाईँ र मेरो निम्ति स्वर्गीय वैभवलाई त्यागेर आउनुहुने उनै परमेश्वरलाई त्यो सबै कुराहरू हामी छोडेर हर्ष उल्लासका साथ उहाँको नाउँलाई हामी प्रचार गर्नेछौँ, उहाँको नाउँको प्रशंसा हामी गर्नेछौँ। हालेलुया। सबैजना तयार हुनुहुन्छ? आउनुहोस्। हामीलाई स्वर दिनुभएको छ, हामीलाई हात दिनुभएको छ, नाच्दै गाउँदै उहाँको सम्मुख हामी जानेछौँ। भजन नम्बर 483, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको प्रशंसा गर। हालेलुया। आउनुहोस् सबैजना।
महिमा गर्न हामी सिकेका छौँ, किनभने तपाईँ हाम्रो भविष्य हुनुहुन्छ, तपाईँ हाम्रो वर्तमान हुनुहुन्छ। साँच्चै नै परमेश्वरको वचनले भन्दछ, ती मानिसहरू धन्यका हुन् जसले परमेश्वरको प्रशंसा गर्न सिकेका छन्। प्रभु, जुनहरूले तपाईँको प्रशंसा अनि तपाईँको उपस्थितिमा हिँड्छन्, साँच्चै नै प्रभु तपाईँ उनीहरूसँग हुनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो अघि पछि हाम्रो साथमा रहनुहुने अब्बा, हामीलाई हमेसा डोर्याउनु हुने पिता, हामी तपाईँमा हाम्रो भविष्य देख्दछौँ, हाम्रो आशा हामी तपाईँमा देख्दछौँ। जो कहिल्यै पनि हामीलाई निराशामा पर्न दिनुहुन्न। ओ रामा शान्त रामा सेखे रसखर हाम्रो भविष्य तपाईँमा छ। जति पनि यो हातमा हाम्रो शिर उच्च पारेको छ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। ओ हालेलुया, म कराउँछु, उच्च स्वरले तपाईँको महिमा गर्नेछु। किनकि मेरो हृदयले परमप्रभुमा विश्राम पाउँदछ, मेरो हृदय मेरो आत्माले तपाईँको उपस्थितिमा विश्राम पाउँदछ। ओ प्रभु, हामीलाई चिल झैँ बनाउनु हुने, चिल जस्तै उड्न सिकाउनु हुने तपाईँ हुनुहुन्छ। तपाईँको सम्मुखमा आउनुहोस्, हामी उनै परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको ठुलो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ, त्यो प्रेमको शक्तिले।
तपाईँको
साँच्चै नै प्रभु, तपाईँको शक्ति अनि तपाईँको महिमाले हामीलाई छुनुभएको लागि प्रभु, हाम्रो जीवनलाई एउटा चिलको जस्तै तपाईँले बनाउनु भएको प्रभु, हामीलाई माथि माथि उड्न सिकाउनु हुने बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको सम्मुख हामीलाई राख्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ बुबा। धन्यवाद तपाईँलाई, महिमाको राजा प्रभु। हाम्रो हरेक परिस्थितिहरूसँग गर्नुहुन्छ। त्यो सबै कुराबाट हामीलाई विजय दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। साँच्चै नै प्रभु, हाम्रो हृदयको भक्ति हामी तपाईँलाई दिँदछौँ प्रभु। हामी कस्तो अवस्थामा तपाईँको सामु खडा भएका थियौँ, हामीलाई परिवर्तन गराउनु हुने बाबा तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। किनभने हाम्रो भविष्य बलियो हातमा छ, हाम्रो वर्तमान बलियो हातमा छ। हामीलाई कहिल्यै पनि नत्याग्नुहुने, हामीलाई कहिल्यै पनि नछोड्नुहुने बाबा तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँको प्रेमको निम्ति, धन्यवाद तपाईँको अनुग्रहको निम्ति, जुन अनुग्रह दिन दिन तपाईँले दिनुभएको छ। धन्यवाद। हाम्रो बिचमा तपाईँको उपस्थितिले ढाक्नु भएको लागि, तपाईँको शक्तिले हामीलाई छुनु भएको लागि धन्यवाद। हामीलाई नयाँ बनाउनु भएको लागि धन्यवाद प्रभु, धन्यवाद। हाम्रो निम्ति क्रुस बोक्नुभयो, हामीलाई जीवन दिनुभयो, मृत्यु तपाईँले रोज्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँको मृत्युमा साँच्चै नै प्रभु विजय छ। तपाईँ विजय येशूलाई हामी धन्यवाद दिँदछौँ। सबै आदर, भक्ति र महिमा तपाईँलाई दिँदछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन।